सुटकेस ए के अरे लगेज यहाँ छ। अन्त आज चाहिँ सुटिङको डे 1। अनि अहिले चाहिँ म मेकअप गरेको छैन, यत्तिकै हिँड्न लगाएको। अब चाहिँ म युनि स्कुटरमै लिएर जाने हो। अन्त त्यहाँ अमरसिंहबाट सबै भेटेर त्यहाँ गाडीमा यो हालिदिन्छु। अनि त्यसपछि म चाहिँ स्कुटरमै जान्छु। ल let's go guys, कस्तो हुन्छ के हुन्छ है त।
म चाहिँ यहाँ छोरेपाटन आइसकेँ अघि नै हो स्कुटरमा। अनि हाम्रो सुटिङको गाडी चाहिँ बल्ल बिरौटामा आउँदैछ अरे। यता माथिबाट जाने कि तलबाट भने दिन यस्तो भइसक्यो है। ल अब चाहिँ म पनि लागेँ, म चाहिँ स्कुटरमा जान लागेको नि त। अन्त त्यही भएर ल अब चाहिँ लागेँ है त स्याङ्जाको बाटोतिर जाने। झन् यता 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 आएको त सबै हुस्सु नै हुस्सुले उद्दुम पारेको रहेछ। बस अझै पनि आएको छैन। अन्त हेर्नु त हुस्सु, यता त झन् लास्टै हुस्सुको हुस्सु रहेछ। यस्तो केही मौसम खोल्यो होइन। म चाहिँ यहाँ बसिरहेको छु। यो अब यता पारीबाट चाहिँ कालाबाङ घरेडी जान्छ। अन्त त्यही भएर म यहाँ कुरिरहेको छु। म्याउ म्याउ गरिरहेको यहाँ, म्याउ म्याउ। वेदरले यस्तो धोका देखायो, यस्तो धोका देखायो, एउटा केही देखेन कि यहाँबाट यहाँसँग मान्छे देखेको छैन। यस्तोमा के सुटिङ गर्ने होला। हिजो पनि त्यस्तै भयो, हिजो अलिअलि घाम लाग्थ्यो, हिजो क्यान्सल भयो, हिजो मौसम हेर्ने भनेर। आज चाहिँ के भयो भयो, गाडीलाई कुर्दैछु म अझै। स्कुटर चाहिँ गाइज मैले त्यहाँ पार्किङ गरेर यस्तो सुसु आयो कि मलाई त। अनि अघि नै आइसकेको म यहाँ, अनि भुटेलाई पनि भेटिसकेँ, फेरि बसकोहरू भए तल छ भनेर। नमस्ते बाजे।
हजुर, कता जाने हो?
अँ यहाँ जाने हो। ए हाम्रो हात्तीभुतेको यो चाहिँ होमस्टे नम्बर 1 हो। आउन सक्नुहुन्छ हजुरहरू, यो नम्बरमा कन्ट्याक्ट गरेर यदि कालाबाङ घरेडी आउन मन लागे। हेर्नुहोस् न गाइज, हिलो हिलो भएर यस्तो दिमाग खराब। म त गएँ यार। हजुर हजुर,
त्यो माथिको नानी त होइन तिमी?
होइन होइन, हामी त सुटिङको लागि आएको। अँ गयो है बाजे। म त दाइहरूलाई कुर्दिनँ यार, लास्टै सुसु आयो। उहाँ तल पुगेर हिलो हिलो भएर आयो झन् थकै लाग्यो माथिबाट यहाँ तल आइसक्यो। उहाँ दाइहरू त उता आउँदै होला। आमामा कति ढिला हो, यस्तो चिप्ले पानी हेर्नु न रुस्सोले। हेर्नु न यो पातमा यस्तो चिप्लिन्छ यस्तो चिप्लिन्छ फेरि होइन। तर हेर्नुहोस् न भ्लगहरू त, तर गाउँघरकै राम्रो होइन हरियो। आमामामामा आमामामामा, ए साग होइन मुलाहरू। ल हेर्नुहोस्, ल कालाबाङको हात्तीहरू हेर्नुहोस् है मेरो भ्लग। हजुरहरूको गाउँमा आएको छु म त आज। यताबाट जाने हो होमस्टे नम्बर 1। अँ होइन कहाँनिर हो? आमा बेलौतीको रुख त यस्तो, यहाँ त के हो, कोही नबस्नु हुने रहेछ क्या यहाँ चाहिँ। के हो यो? आमा बेलौतीको रुख त भाँचिन्छ नि त, अन्त हावाले होला सायद। यहाँ पनि भाँचिन्छ। फुल फुल सरर फुल फुल। अन्त यहाँ यस्तो फुल मजाको छ नि। यो चाहिँ सबै अर्ग्यानिक घरहरू, पहिलाको घरहरू चाहिँ यस्तो हुन्छ कि खासमा यो टिन हुँदैन कि, यो अर्ग्यानिक घरहरू चाहिँ मजाले के अरे ढुङ्गाले छाएको हुन्छ कि। अन्त ठिकै छ। म तल लिन गएको थियो, उहाँ तलको कुर्ने दाइले जाऊँ भनेर। हेलो बुथे,
हेलो।
आज नमस्ते। ल यही हो। अँ अन्त म चाहिँ अहिले मेकअप त गरेँ होइन, ड्रेस चाहिँ लगाइसकेँ। अब चाहिँ मेकअप गर्न जान्छु बाहिर। अनि हाम्रो रुम चाहिँ यस्तो छ है, कति राम्रो क्युट। बाहिर देखाउँदै म चाहिँ मेकअप गर्दैछु।
हामी चाहिँ अब यहाँ रेडी भएपछि देखाउँछु अब चाहिँ है। ल हाम्रो चाहिँ अब सुरुवात हुन लागिसक्यो, तर डुम्मै भएको छ यहाँ त। हेलो, हामी चाहिँ अझै मेकअप गरेर भ्याए छैन। अब यहाँ क्यामेरा पूजा गरौँ सुरुमा।
ल पालो आउँछ, जीवन भयो। ल बहिनी आऊ त।
ल
जानुहोस् जानुहोस्।
त्यही यसो त्यही चढाइदिनुहुन्छ भाइ त पैसा। त्यो माथि क्यामेरा
अब चाहिँ हाम्रो मिसले चाहिँ पूजा गर्न जाँदै हुनुहुन्छ।
भाइ तिमी
यसलाई अलिकति क्यामेरा जस्तो गरौँ होइन।
यस्तरी बालिदिनु आमामा भोर नबालौँ कि लाइट यार।
ल हेर्नु, लाइट बाल्नै पर्दैन, उहाँको अनुहार त्यसै उज्यालो छ।
ल म राम्री देखियोस्, राम्रो होस् भन्नु। मौसम सफा होस्, काम गर्न सजिलो होस् होइन।
जसै भोलि बिहा होस्, किनकि मेरो पर्सि स्कुल छ।
त्यसपछि ल गाइज, ल
अत्यन्त राम्रो पूजा गरेर अब निस्किसक्नु भएको छ हाम्रो
ल को को छ?
के को छ हामीले त सजिलो होस् भन्नु
मोडल होइन दाइ? हजुर, के कस्तो हुन्छ, सजिलो हुन्छ आशीर्वाद दिनुमा।
ए
ल ल
हाम्रो सिनेमाटोग्राफर दाई आशीर्वाद लिनुभयो, हाम्रो मेकअप आर्टिस्ट।
ए मैले मेरो अघि मेरोबाट लाइट बालिरहेको थिएँ, यस्तो भएर कि तिम्रो
ल आशीर्वाद छ तपाईँलाई, एकदमै राम्रो होस्, तपाईँको सुपर मोडल हुनु तपाईँ।
ल ल ल ल ल बसौँ बसौँ।
अब हामी चाहिँ यहाँ बिहे गर्दैछौँ।
अब आजबाट मलाई एकदम माया गर्ने, म अब बुढा, you're my बुढी। ओके, अरूतिर हेर्ने होइन म हुँदा हुँदै। ल
10:45 भयो।
सेप निकालौँ न, यो सेप पनि यतिको चाहिन्छ होला बाँकी पछि। कपाल अगाडि तल आइहाल्छ अहिले।
म त हाँस लाग्यो।
कपाल के गर्ने सोधौँ? Makeup done.
सोध्यो
घरको घर रुमभित्रको हो भने चाहिँ त्यो डोरी नबानौँ भने मैले चाहिँ।
ए हो कि पोको पारे नि हुन्छ होला है।
अलिक राम्री झिलिमिली देखाउँदा चाहिँ डोरी बानौँ ड्रेस अनुसार।
कि
घरको चाहिँ पुगो पार्ने कि लेबेन्टीले कि त काँटाहरू चेपिदिने कि क्याजुअली घर बस्दाको जस्तै
यहीँ छ त, यहीँ छ त कि।
हो। त्यसरी रिलिज गरिहाल्नु
यस्तो गरे नि हुन्छ होला उनीहरूलाई है।
त्यसरी नै उता डल्लो पारिदिने कि काँटा साटा।
कान हेर न, यति ठुलो यति ठुलो यति ठुलो कान, यति ठुलो कान,
दीपिका पादुकोण त कस्तो रहेछ कान चाहिँ, त्यसको त्यस्तै छ नि दीपिका पादुकोणको नि।
त्यो त मोटो।
कपाल मोटो छ भने त खुवाइदिनु, म पोको पारिदिन्छु
म अब सामान झार्छु, बाबाहरूले खाना खान्छन्।
कि नर्मल्ली बाँडिदिने यतिकै हो।
है, जे गरे नि हुन्छ
कपाल काट्नु भयो हो? काट्यो भने चाहिँ बिचरा निस्केला बाँड्दा त।
अस्ति रामजी खानले नि गीतको सुटिङ गरेको थियो के अरे, त्यही नानी जस्तै थियो के अरे। तपाईँ हुनुहुन्थ्यो?
हो र। अह थिएन
हो त नि, यहाँ थियो कि तपाईँ जस्तै हुनुहुन्थ्यो, दुईवटा थिए।
हो।
यस्तोमा के अरे गर्नुहुन्छ रे?
आज भयो आज होला, न त भोलि त खुल्ला नि।
फाइनली गाइज मेरो लुक्स चाहिँ यस्तो भइसकेको छ। अनि यो मेरो चाहिँ कान अलिक पिके जस्तो छ, अन्त अनुहारभन्दा चाहिँ कान पिके जस्तो छ कि त्यहाँबाट यस्तो गाह्रो पर्छ। त्यहाँबाट मैले धेरै जस्तो चाहिँ कपाल यसरी कान छोप्ने गरेर गर्छु कि अब के गर्नु, यस्तो बार्दाखेरि त पिके ठडिनु भयो, तर बाल छैन, ठिकै छ। अन्त मैले सिन्दुर पनि लगाइसकेको छु। म चाहिँ आज विनिताको वाइफ बनिसकेको छु यता। अनि उसलाई चाहिँ मेकअप मा सम्झिनु होला है, विनितालाई चाहिँ मेकअप उसको नि गर्छ नि होइन, गर्न त यो सुटिङहरू मात्र होइन कि क्याजुअल
ब्राइड्सहरूको यस,
अलराउन्डर नि अब
अलराउन्डर राम्रो हो नि। भित्र चाहिँ सुटिङ हुँदैछ।
त्यो चाहिँ भन्ने मात्रै हो क्या, फेरि सुटिङकै बढी आइरहेको हुन्छ।
अनि है
अस्ति यो 11 गतेसम्म लगातार भएको थियो, अनि बिहाभन्दा बढी यहीँ मात्रै हुन्छ सुटमा मात्रै।
यो फाइनल लुक चाहिँ यस्तो छ, माथि चोलो, अन्त कपाल बाटेको छु, अनि यस्तो छ। अहिलेसम्म यस्तो भइरहेको छ, अहिले के हुन्छ थाहा छैन। ल डे वान हेर्नु न, उस्तो यस्तो ढुस्सु ला उसु। साथी हो के गर्नु र, जति झरी झरी लाए पनि यस्तो डुम्म भए पनि हामी यहाँ अम्बा खाँदैछौँ।
त्यही मिठो जुन आयो त्यही।
हेलो दाई, हजुरको नाम भनिदिनुहोस् न।
भन्न नाम होइन, म अनामको मान्छे।
म अभि।
अभि, अभि है गाई चाहिँ अभि। उहाँले चाहिँ
अभि फोटोग्राफीलाई सम्झिनु पऱ्यो क्या।
दाई चाहिँ फोटोग्राफर पनि हुनुहुन्छ। अनि ड्रोन सटहरू हान्न मन लागे चाहिँ हजुरहरूलाई दाईलाई सम्झिनु होला प्लिज।
प्लिज अरे क्या।
यता हाम्रो अङ्कल, हेलो, हजुरको नाम पनि भनिदिनुहोस् न।
हजुर म रुद्र।
हजुरलाई चाहिँ केमा सम्झिनु पर्यो? गाडीमा।
गाडी यातायातको जे चाहिन्छ हजुरलाई सम्झिनु
सम्झिनु होला है त हाम्रो यता। अनि सबै सबै छ। मलाई चाहिँ अब केमा सम्झिनुहुन्छ? हजुरहरूले त मलाई सम्झिरहनुहुन्छ।
लाइसेन्स अर्को हप्ताबाट हुने सम्भावना छ।
खाइ ल।
किन मेरो रिन्यू पनि गर्नुपर्ने छ।
अर्को हप्ताबाट
किन रिन्यू गर्नुपर्ने छ, अनि गाडीको पनि त्यो ट्रायल दिन छ कि।
अब अर्को हप्ता
सेतो नै यस आउँछ।
न्युयोर्क त फ्लिकर आउँछ भनेको।
हेर्ने हो तिमीले?
फ्लिकर त आउन्न किनभने मैले यहाँनिर फ्लिकर अफ गरेको हुन्छु कि। कचायो भने
लाइट क्यामेरा एक्सन।
दाँत माझिनँ मैले, सरी भयो नि, ढिलो भयो दाइ, ढिलो आउनु, सरी दाइ ढिलो हुनुहुन्छ कि हामी पुरै सिनमा गइसक्यो, दाइ यता आइसक्यो कि होइन नि?
कति पिठा खाने हो आज?
त्यत्रो आउनु पर्दैन म दौड्नु पर्दैन।
हो ल ल ल
परेन कट होइन, फोकस परेन है।
यता देखाउ त।
तपाईँ भन्नु एक्सन भन्नु है।
क्यामेरा रेडी एन्ड एक्सन। छिटो अलिक ढिलो भयो।
तपाईँले यता गर्नु
हामी ढिलो भएन।
गाइज अलि चाहिँ खुलेको थियो है। भर्खर चाहिँ हाम्रो भित्रको सिन भ्याएको थियो, भ्याएको भन्दा नि आधा। अन्त यही हो हामी बसेको घर चाहिँ होमस्टे नम्बर 1। यो चाहिँ हाम्रो आँतीपुथेको हो। अनि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने चाहिँ यो पोखराबाट 45 मिनट्स जति लाग्छ। यो घरमा चाहिँ आज हाम्रो सुटिङ छ होइन। धेरै धेरै धन्यवाद हाम्रो आँतीपुथेलाई पनि। र यो नै हो। अहिले चाहिँ पानी पनि अलिअलि बिसेक भए जस्तो छ। यो होइन, यो पानी होइन, यो शीत फुसफुस फुसफुस के भन्छ हौ यसलाई, त्यो छ। अन्त यता चाहिँ म छु यो घरमा। यो घर यस्तो राम्रो छ त, मलाई यो ढुङ्गाको घर एकदम मनपर्छ कि, अर्ग्यानिक हुन्छ नि त यो ढुङ्गाको। सरर त्यो चाहिँ हाम्रो दाइहरू हुनुहुन्छ। गाइज अब चाहिँ हामी यताको घरबाट यताको घरमा चाहिँ सुट गर्न जाँदैछौँ। मेरो चाहिँ अहिले फेरि अघिको ड्रेस चेन्ज गरिसकेको छु। हेर्नुहोस् न गाइज, सुन्तला, वाउ, अघिकै केही हुन्न यो। ल भोटे कुकुर। ल हामी चाहिँ अब यो घरमा जाँदैछौँ। हेलो, धन्यवाद। ल ल हामी चाहिँ अब यो घरमा, यो त धनसार पनि रहेछ, धनसार। अब नमस्ते आमा। ल हाम्रो कालाबाङ घरेटी गाउँ। आमामा
नमस्कार हजुर।
ल कस्तो राम्रो है, तर मजाको गाउँहरू छ कि मैले ल्याएको पो हो त। अनि त
हरियो हरियो देखिरहेको छ।
यो भाँडा चाहिँ कहाँ कहाँ राखेको?
अहिले चाहिँ मैले ड्रेस फेरिसकेको छु। लाइट म्यान दाई पनि हुनुहुन्छ पछाडि।
ल है त, कहाँ यहाँ सरी है, यहाँ
तपाईँ यहाँ बस्नु पऱ्यो, यहाँ दिनु पऱ्यो। भाइ यतापट्टि चाहिँ चाहिएन नि ब्ल्याक होइन?
यतापट्टि चाहिएन, यसै सर्ट आएर ब्ल्याक मिनिङ गर्छ कि।
यो चाहिँ ग्रिन आयो कि यहाँ ग्रिन किन आयो भनेको क्या?
ग्रिन
यहाँ चाहिँ हाम्रो भात छ, अन्त यहाँ चाहिँ दाल, यो चाहिँ पस्काउने, यो चाहिँ हाम्रो सिन हो।
फ्राई गरिदिने हो कि
खुर्सानी, खुर्सानी ल्याइदिने बरु भेडेको खुर्सानी।
डल्ले
हुन्छ, मिठै लाउँछ मलाई त। म त खान्छु खुर्सानी
चिनी हालेर।
ल हामी चाहिँ यहाँ खाना खान लागेको बल्ल कति बज्यो?
ठ्याक्कै 2 बजे।
चाहिँ खाइसकेँ।
खाइसक्यो?
खायो होला नि।
कसको
के को हुन्छ पहिले?
हिजो बाबाको पार्टी धेरै खाएर आज व्रत ल। अहिले भात आयो, हामीले देखेको हेर्नु आँखा छैन हाम्रो।
यहाँ कस्तो खाना खाना कस्तो छैन यहाँ।
सुरुमै भात पड्कायो।
गाइस मेरो नेक्स्ट लुक चाहिँ यस्तो छ, कपाल बाटिरहेको माथिबाट। अन्तै आमामा बच्चै देख्यो त बच्चा। यो बेबीहरूले हेर्नुहोस् न गाइस, 18 वर्षको जस्तो देखेँ कि बुढी देख्यो भन्नुहोस् होला है।
मिल्नु त मिल्छ, क्यामेरामा गोरो गोरेको भनेर देख्नु यस्तो हो मेकअप भनेको तपाईँ कालीको काली गोरोको गोरो देख्ने हो कि फेरि होइन, मैले भनेको कि कालीको सेतो हुँदैन भने हो कि तपाईँ काली त्यो म के
ढुक्क बस्नु, तपाईँलाई कस्तो र कस्तो नै जस्तो नै बनाउनु मिल्छ, तर क्यामेरामा
हो त्यही भनेको मैले नि मिल्छ।
मेरो चाहिँ लुङ्गी यो हो, सबै नयाँ।
मैले के मलाई के जान्नु मन लाग्यो मलाई चाहिँ अब हल्का अलिकति
साथी हो घाम लाग्यो फाइनली, तर लास्टै पोल्यो घामले, घामले लास्टै पोल्यो। हेर्नुहोस् न साथी हो, हामीलाई घामले पोल्यो। आमामामा साप त
अब बल्ल डाइरेक्टर भन्न पाएँ नि त।
त्यही भएर त सनस्क्रिन लाएर रहेछ नि त, अन्त ठिक गरेछ कि।
फेरि यो क्यापलाई सनस्क्रिन पनि चाहिन्थ्यो र।
होइन यस्तो हाउस ड्याड भन्ने बेला हो क्या अब। सोच्नु
आमामामामा हामी पो
विकेट किपर बस्ने त होइन नि, एम्पायर बस्ने त होइन नि। आउट। उता सुटिङ गऱ्यो भन्यो भने त आउट।
ल हाम्रो सुटिङ चाहिँ यस्तै हुँदैछ। अब हाम्रो सिङ्गर साहब के भन्छ त्यसलाई, सिङ्गर साहबै भन्छ, प्रड्युसर साहब, सिङ्गर साहब।
मोडल पनि
है हामीभन्दा गोरुै देखायो त है। अघि त त्यस्तो त थिएन त,
मान्छे गोरो हुन्छ, गोरै हुनुहुन्छ नि त।
गोरो होइन हौ, सेतो हो, सेतो, गोरो भनिँदैन।
होइन कि अघि त त्यति साह्रो माने थिएन कि मैले त। अहिले त दाइ त डेन्जर थोरै लाउने बित्तिकै राम्रो कस्तो गोरो देख्दो रहेछ। आमामा अघि त राम्रो भयो जस्तो त लागेको थिएन, अहिले त राम्रो ऊभो हिरो जस्तो लाग्यो मलाई त। अन्त कसम नराटी भने मैले जे हुन्छ जे हुन्छ फ्याक्ट कुरा भन्छु।
चस्मा लाएर फेरि म खेलिनँ फेरि भिडियो मैले छोडिदिएँ, म त खेल्दिनँ भाइ। क्यान्डिल डिरेक्टर साहब
मलाई बाल भन्दा
म त बनाऊ।
यता हेर्नु न, ओहो वे ल ल ल ल त्यो तलब पनि मलाई आउँछ।
बरु तलब छोडिदिन्छु मैले यो। दाइ त्यो चार्ज गरिदिनु।
यो चार्ज गरौँ कि केलाई चार्ज गरौँ? कहाँ हो?
हाई एभ्री वान,
लाज लाग्यो मलाई त। आएको आएको ब्याकयार्ड
ल तपाईँको नाम यताउता सबै बताइदिनुहोस् न।
होइन, म भन्दिनँ, म घरबाट मार्छन् मलाई, मेरो के एड्रेस दियो।
छ्या यो वाग्लेको त एटिट्युडै भरि गाइज, उता त सुट हुँदा ओ यस्तोतिर यहाँ हेर्नु मेरो कपाल। अनि मेरो भ्लगमा चाहिँ तपाईँलाई स्वागत छ। तपाईँ चाहिँ भाग्यमानी हो मेरो भ्लगमा आउनु पाउनु भयो। अनि पछाडि यस्तो राम्रो सिन भएको छ कि हामी चाहिँ साथीहरू, अनि कपिराइट लाग्छ कि, अनि त्यहाँ अलि यता यता जानुपर्छ। अनि यो वाग्ले सर हो, जीवन वाग्ले सर हो। हजुरहरूले चाहिँ उहाँलाई पहिला टिचर भनेर चिन्नुहुन्छ होला सायद, ताराकुञ्जको टिचर हो। त्यही नै हो, अरू केही भन्दिनँ म, अरूलाई पनि चिनाउँछु म। ल साथीहरू बल्ल घाम लाग्यो, कस्तो खुल्ला मौसम। ल हेलो मेरो भ्लगमा, हेलो वाग्ले सर, हेलो साथी, ल हेलो नमस्कार, हेलो हेलो
ए हाई जीवन है,
नमस्ते। मेरो च्यानल सब्सक्राइब गरिदिनु है।
welcome back. ए ल के छ भन्दैन हो त्यो भन्दैन।
विजय लोहार छ, BIJAYLOHAR, Vijay Lohar.
बिजुली तार
अनि हाम्रो नेपथ्य उसको घर यतातिर हो साथीहरू।
ए विजय लोहार।
अनि हाम्रो नेपथ्य दाईको घर चाहिँ ए मामा घर यो।
हेर्नु पुग्दैन।
हेलो बजे, हेलो यता के हेलो हेलो। उहाँहरू चाहिँ हेर्नु आउनुभयो है। यस्तो हुस्सु लाग्यो अघि, फेरि घाम लागेको थियो, फेरि अहिले हुस्सु लागेको छ गाइस। अनि ए भगवान्, म त कसम बरु डान्सकोमा त्यो भयो भने
अलिकति ऊ हो।
गाह्रो छ। तर हेर्नु घाम लाग्नु सुको छैन, फेरि बादल लाग्नु सुको छैन, नेपालीहरू त हो। हाई हाई आमा घर पाठशाला के कहाँ हो नि आमा घर पाठशाला भन्ने कहाँनिर हो नि?
ए उता तल हो।
यो होइन, अझै तल पुच्छरमा छ।
ए
यहाँ आइकस बजाउ कि पऱ्यो नाच्छ।
ए बसमा जानुहुन्छ कि हिँडेर? ए
यो त होइन, यो
आमामामा ल देखाइदिनुहोस् देखाइदिनुहोस्।
लिएर आउँछ।
स्कुलमा त कहाँको सबै डराउँछ, उहाँ देखेर सबै डराउँछ स्कुलमा त, यहाँ मात्रै यस्तो हो।
गिटार बजाउने अब यहाँ त्यो हो कि मलाई होइन क्या।
स्कुलमा त प्रिन्सिपल त डराउँछ।
ए तिम्रो स्कुलमा देखिँदो रहेछ है, अहिले पछि हेरौँ है। ओके
सिद्धो
अँ ल घाम लागेपछि हेर्ने, घाम लागेपछि।
ल ल गिटार बजाउनु पर्छ। यस्तै नाच्ने क्या अब।
फेरि त्यो झ्याझ्याम नगर न एकछिन, इरिटेट हुन्छ नि उसलाई। त्यो सानो गिफ्ट कति तनाव दिइरहेको थियो, त्यो झ्याझ्याम नपार न, इरिटेट हुन्छ नि त।
अँ मऱ्यो,
हल्का बजाउनु अनि बाहिर फोहोरतिर छिटो उफ्रानी यहाँ
कस्तो बच्चै हो भाइ, यस्तो टिचर रे गुवाको भन्छु त्योहरू मैले टिचर।
पनि
आमामामा
फेरि उसको बिच र खतरा खाने।
अलि भित्रै आउनु पऱ्यो कि, भित्रै इनर्जी आउनु पऱ्यो कि, एनिमल निस्किनु पऱ्यो कि भित्रको।
म्याचुरिटी भन्ने छैन गाइस, बच्चै हो बच्चै, बच्चालाई पढाए
आफू त्यत्रो बेर वाकेर आउने
म्याचुरिटी त हो त्यो त।
वाकेको म्याचुरिटी हो,
अब त्यो ठुलो ठुलो भएर के को के वाग्ने त हो नि त।
पानी वाकेर हुन्छ।
यो वाग्ले सरको काम छैन गाइस।
ए
बक बक कसम मेरो मुख यति दुख्यो यति दुख्यो पानीले।
धेरै बोलेर
यो मान्छे यति बोले यति बोले नथाक्दो रहेछ बोलेर।
आउनु ल।
होइन म पनि एकदम बोल्ने मान्छे हो कि, तर पनि यहाँ बस्नु नि बजे।
ओके
अन्त म पनि बोल्ने मान्छे हो कि, तर ओ my God, ए भगवान् मऱ्यो।
अँ म बोल्दिनँ, बजेर नि बोल्नु भएन। बल्ल भाइसँग त
यति गाह्रो हो गाइस, यति गाह्रो गाह्रो भन्दा नि यस्तो भयो कि अब कहिले पानी ए हुस्सु लाहा हेर्नुहोस् न होइन, हुस्सु लाहा कहिले घाम लाहा, मेरो बिन्तालाई झ्याउ लगाइसक्यो। तर बसिरह ठिकै छ बरु। म यहाँ मुख दुखेको दुखे भयो कि त्यो गर्दाखेरि
आनन्द म त आनन्द। त्यो मलाई मौसमले मलाई चाहिँ साथ दियो क्या आज, मलाई साथ दियो, अरूलाई त्यस्तै हो।
लास्टै गाह्रो। उयो अहिले त बल्ल बल्ल उज्यालो हुँदै आएको भाइ, राम्रो देखेँ जस्तो मैले अघि त कस्तो नराम्रो
अहिले यो बेला पनि राम्रो देखेको छ बिहानकोमा भन्दा।
हो।
टाढोबाट हेऱ्यो भने क्या सिधै भयो।
मजाले
कस्तो म्यारिड देखेको रे, रातो रातो मुखभरि
म म्यारिड त हो।
अब यसमा हाल्दाखेरि त्यहाँ हालेर हेरौँ
झन् म्यारिड देख्यो कि सिन्दुर रातो लिपस्टिक रातो
त्यहाँ हालेर कालो ब्ल्याक बार
सिद्धि
टिका।
हालेर देखाइदिन्छु भने हो क्या।
एज ठुलो देखियो।
ठिकै छ ल, त्यही नै हो।
अब अहिले झन् मोटी देख्छ। अब
म अब मेरो ठुलो बिहामा म बिन्तालाई सम्झिन्छु।
भइहाल्छ नि,
तिमी चाहिँ नभाग है, छिट्टै नभाग है,
म यहाँ हुन्छु।
यो पोखरा छोडेर चाहिँ नभाग है। ल त्यही नै हो। उता चाहिँ एकछिन त्यहाँ हेर्दै हुनुहुन्छ गाइज। यहाँ चाहिँ साथीहरूको चाहिँ होमस्टे। आमामा होइन यहाँ त मान्छे हो क्या?
छैन छैन हो कि होइन होला, दुइटा मात्रै भएको छ भन्नुभएको
यहाँ त होइन, यहाँ त चारवटा रहेछ। हामीलाई त अलि हामीलाई चाहिँ अर्को होला।
थियो। यो कि खुल्ला भएको
ए दुइटा यहाँ रहेछ।
यही होला। कस्तो डर लाग्दो।
चार्ज गर्ने ठाउँ। ए एउटा यहाँ रहेछ, एउटा दुइटा रहेछ।
खोइ त चार्ज ए दुइटै यहाँ
ए टोइलेट यहाँ रहेछ।
चलिरहनु रहेछ। डर लाग्दो है राति त।
उयो राति उठ्दाखेरि
झन् आजकल त मैले पुरा भूत भूतै देख्छु हो।
म त झन् सधैँ सिआइडी हेर्छु हौ।
आज बिहान
उयो अन्त उयो टोइलेट जाने बेला उठ्ने है दुईजनै,
साँच्चै म सपना भूत देखेर होइन आँखा चिम्मा गरेर डर लागेको कि त्यो पछि त झ्याप्पै उठेको कि त्यस्तो देखेर झ्याम्मै उठेर अनि यस्तै डर लाग्यो।
त्यस्तो हुन्छ है तर है। ल हाथीहरूको चाहिँ उता घरमा पनि छ, अन्त यहाँ रुमहरू चाहिँ यहाँ पनि रहेछ। यहाँ
राति 2
कस्तो तर्साएको आमामामा, होइन होइन यो कराउँदो रहेछ कि। छ्या
उनीहरूले सुताउन दुईजना मात्रै,
ओए होइन होइन चारजना मात्र केटा, अरू त यहीँ हो नि केटाहरू।
चारजना मात्रै त्यहाँ हो, अरू त्यहाँ होइन।
अँ चारजना केटा त्यता। अन्त
आजकल म सपना कन्टिन्युस त्यस्तै देखिरहेको छु क्या।
हेर्नु न कस्तो राम्रो गाइज अमानी।
बिहान त्यो देखेर कस्तो झ्याम्मै उठेको
ओ my God, यो फुलमा म कस्तो देखेछु साथीहरू।
त्यहीँ उठ्यो त म एउटा फोटो ट्राई गर्छु कस्तो आउँछ।
ए ल ओ एउटा भ्लग स्टाइल गरेको नि खिचिदिनु न यसरी नर्मली, कस्तो राम्रो देख्यो।
हानिदिउँ फोटो
अँ अँ कस्तो राम्रो देखा गाइज यहाँ यस्तो है।
एकछिन है, ल आउँछ मेरो पालो।
यहाँ राम्रो आएर रहेछ कि साथीहरू।
आउनु एडिट आउनुपर्छ। यतिकै।
0.5बाट गर्ने हो कि के?
कुन टाइपबाट यसो गर्नु?
मान्छे एकदम चिल छ। मलाई धेरै बोल्यो भने नि ऊ पनि त्यस्तै बोल्ने हो, बोल्या बोल्ने हो। भ्लगमा बोल्दा लास्टै बोल्ने मान्छे। नबोलिकन भ्लग बन्दैन त, त्यसले बोल्न नि पर्छ।
आज वाकेको धेरै हेर्नु पर्यो।
र उनले वाक्दा वाक्दाखेरि त खोलै बनाइदिइसकेको छ नि। छोटो बमिट यो बमिट गरेर अहिले ताली बजाउँदा, बमिट गरेर ताली बजाउँदैन सबैजना, थाहा छैन। मलाई बाबु बनेको खुसीमा उदेक होला। मलाई यो बाबुले नि धोका दिए। अघिसम्म छोरीको क्यारेक्टरमा लान पऱ्यो भने छोरी भन्थेँ, फेरि यो आमा एकछिन हट्यो भने यो बाबुले मलाई लास्ट धोका दिए। पहिला छोरी जस्तो ड्रेसमा आयो, स्कुल ड्रेसमा, पछि यो ड्रेसमा त छोरा भनेर आइदिएँ। अब म छोरी खोज्न जानुपर्ने हो। विनिता यिनले चाहिँ घरिघरि भिडियो बिगार्न गइरहेको छन्। अझै सर्ट ओइ भुँडी बोकाइदियो रे, भुँडी बोकाउने काम मैले गर्ने हो। ल त कसको मोबाइल हो, म भुँडी बोकाउँछु। ए खै मलाई थाहा थिएन उनकै मोबाइल रहेछ, मैले उनकै मोबाइलबाट बनाएर रहेछु। खुसी लाग्यो, मैले राम्रै काम गरेँ जस्तो लाग्यो। अब मेरो त्यो भिडियो युट्युबमा आउँछ कि म यिनको युट्युब हेर्छु, आएन भने सब्सक्राइब अफ गर्छु मैले। तिमीले म यिनले हो धोका दिएको, छोरी होइन छोरा भइदियो यिनको। Please like comment share subscribe सबै गरिदिनु। म रेडी कसरी हो?
अब यहाँ तपाईँको पनि सर्ट छ।
Bye bye guys, see you again.
सुत्केरी भयो, सुत्केरी। कति नरम देखाल्दो, म त लाज लाग्यो।
त्यसलाई के हुन्थ्यो भने ठ्याक्क प्लास्टिक भइदियो नि।
साथी हो मेरो बच्चा, आमा मेरो बच्चा हेर्नुहोस् है साथी हो। सुत्केरी आ बाबु आ। यहाँ हाम्रो बिहाइन्ड the scene अनि हाम्रो बच्चा आमा
हल्का तिमीहरू त्यसै बसेर
रात परिसकेको छ। अब चाहिँ हामी यहाँ सुट गर्छौँ, यो लास्ट हो आजको चाहिँ। गाइस हेर्नु प्रेग्नेन्ट बनाइदिएँ। चिया म त हाँसो लाग्यो हाम्रो सिन दिएर नि। ल प्रेग्नेन्ट भयो गाइस। जाउँ है त गाइस, प्रेग्नेन्ट रे। आमामामामा म कहाँ जाने होला? हेर्नु ढुस्सै भइरह। भुँडी
खै है प्रेग्नेन्ट भएको पेटै देख्दैन कि, साइडबाट देखिन्छ होला कि। मलाई के फाइनली सी is pregnant र उनलाई
सन्चै बच्चा आउँछ कि ढुक्क भएर उसो निकालिन्छ।
डक्टर आइसक्नु भएको छ, विनिता the doctor, pregnant मान्छे। हजुर म बिटिएस हो के, म बिटिएस हो।
बिटिएस अलि यता छिटो गरौँ त।
सरी हजुर सर, सरी सरी।
यो नपार्नु, कहाँ कति जति गर्नुपर्छ।
चिच्याउ है मजाले, साँच्चैको एम्बुलेन्स आओस् क्या। अनि
पछाडि जाऊँ के, पछाडि जाऊँ दाइ।
कस्तो अप्ठ्यारो भयो मेरो बिहान त सिम खिच्दियो न केटा, लास्ट स्टल गरेको मैले आज। कसम यार, अर्को म्युजिक भिडियो त बिचलाई लिन्न म यार।
अहिलेदेखि दाइले अहिले अघिदेखि चप्पल लाउने स्ट्रगल गरेर अझै भेट्नु भएन चप्पल। फाइनल्ली
रेडी हो? ल गीत बजाऊ।
अनि खै त हाम्रो अर्को आर्टिस्ट
भाइ।
आन्टी आउने होइन?
पर्दैन तिमी भयो नि हुन्छ।
तपाईँ एकदमै प्रेसरमा है,
त्यसो पसिना हाल्नुहुन्छ नि एकछिन।
बहिनी बियो यो बहिनी मात्रै भयो नि हुन्छ है भाइ।
ल।
ए हाँसिदिएर
भयो।
ल, पर हल्का एक्टिङ चाहिँ मिठो दिनु पर्यो है। 3 सेकेन्डमा तपाईँले सबै कुरो
स्नेहा एक्टिङ देऊ, एक्टिङ।
ल ल गाइस, ल रेडी।
यसमा रेडी हुन्छ है।
एक्सन भन है।
एक्सन।
भयो।
म त्यो हेरौँ है, एकचोटि हेरौँ है।
अहिले चाहिँ फाइनली आजको लागि चाहिँ हाम्रो सुट भइसकेको छ। अन्त म चाहिँ अब ड्रेस फेरिसकेँ, अब मुख धुन जाने हो। मुख धुनको लागि चाहिँ मेरो स्कुटरमा छ कि क्लिन्जिङ। दाइ मेरो स्कुटरमा थिम गएर आऊँ न जाऊँ।
किन लाइट छैन नि?
त्यो
ए मोबाइल
क्लिन्जिङहरू त्यहीँ छ।
चलो।
ल अब चाहिँ हामी जान्छौँ मेरो क्लिन्जिङ लिन।
आउनु विकास सर, तपाईँहरू म यहाँ छ।
ल साथीहरू, हामी चाहिँ सुटिङ भ्याएर बेलुका चाहिँ पुरा चटपट खाँदेको र चाउचाउ पनि छ, त्यहाँ हेर्दैछौँ है।
खाँदैनन् कि मान्छेहरूले।
त्यसलाई चाहिँ पछि हल्का
यहाँ कोक खाए ल साथीहरू।
हजुर।
थप्ने थप्दिने।
ए।